पहिलो सगरमाथाको उचाइबाट हामी सुरु गर्दैछौँ यात्रालाई। सगरमाथा भन्ने कि यसलाई के भन्ने? प्रेम भाइले उता लट्ठी टेकेर नै गरिरहेको छ भने चाहिँ अब के भन्ने प्रेम भाइले नै आफ्नो शब्दमा यो पुरै ए लट्ठीको टेको सहारा लिएकै होला। अलिकति के भइरहेछ भने चाहिँ टेको सहारा केही न केहीको लिएन भने चाहिँ पहिरोले हामी के को सहारा भेट्छौँ त यहाँ त अब केहीको भेट्दैन बाँकी। अब पुग्छौँ। यो कस्तो यात्राकै सुरुमा सगरमाथा ठड्लेपछि यात्रा त के हुन्छ त अब? ऊ हेर्न सकिन्छ ऊ त्यहाँ सगरमाथा। अब ओहो हो, शङ्कास्रत प्रेम भाइले पहिलो डोटेली बन्न बेर छैन सगरमाथा चढ्ने। बनिस् ला त पहिलो बनिस् ल। म दोस्रो बन्न चाहिँ खोजिरहेछु हो। दोस्रो बन्ने कि बनिहाल्ने नि। ओहो हो, ओ ल ठिक छ, ल ठिक छ। अब जडा काँडा मुढादेखि लिएर ओ माना
तयार छैन ल।
पाकेको छैन। यसलाई के भन्छन् प्रेम भाइ? यो कालगेडी हो। यो सबभन्दा यो के भन्ने सगरमाथाकै कस्तो स्वरूप भनौँ यसलाई? खाइगिला त्यसलाई प्रेम भाइ त कस्तो छ तेरो फेस, यसमा के फरक देखिरहेछ?
ठिक छ त हामीले
ठिक छ ल। प्रेम भाइ र म लामो समयको अन्तरालमा होइन, हामी नजिकै छौँ, हामी भेटी नै रहेको हुन्छौँ।
भेटिनै रहन्छौँ गाइज।
अन स्क्रिनमा चाहिँ हामीले अलिकति हामी भेटेर पनि हामी नआएका हौँ, नत्र हामी सँगै हाम्रो आवत जावत रहिरहन्छ। त्यस क्रमले हो। यहाँतिरको ऐँसेलु चाहिँ प्रेम भाइ है, ऐँसेलुको झाङ चाहिँ म देखिरहेको छु ल। फुकालेकै होस् प्रेम भाइ।
मऱ्यो त।
गर्मी कति साह्रो छ भने मान्छेलाई आफ्नो शरीरको कपडा उतार भन्ने सङ्केत गराइरहेछ। ओहो, यो पहिरो पनि निकै तलैसम्म छ। हामी सुरुवात गर्छौँ यहाँको सबैभन्दा होचो फलबाट, ऐँसेलु होइन प्रेम भाइ? काफल त हाम्रो ठुलो डाँडो कहाँसम्म लग्छ हामीलाई, त्यो डाँडोले चाहिँ हामीलाई चकित थकित बनायो। पहिलो नम्बरमा चकित हामी त्यसको उचाइ हेर्दाखेरि परिरहेछौँ। ल ओ तेरी प्रचण्ड गर्मीले के भन्ने शरीरभित्रको पानीलाई समेत बाहिर फालिरहेछ के प्रेम भाइ? कसो यो गर्मीले अब हामीले केही भन्न सकेनौँ, तर यो खप्न बाध्य रह्यौँ क्या, जो हामी यसमा एकदमै हाम्रा पसिना चुहिरहेका छन् क्या।
हो
अब कति पसिना दिने क्या यसलाई, मेहनतमा पसिना पक्कै पनि हो यो यात्राको, तर यसरी पसिना नै बाहिर निकाल्यो भने भित्रको पानी कति बाँच्ला र, होइन? सिद्धिसक्यो, पानी सिद्धिसक्यो। तर हामी अब एउटा त्यस्तो धारो खोज्दैछौँ जसले हाम्रो सिद्धिएको पानीलाई पूर्ति गरोस् क्या। पानी ओ यो चराको नाम के होला प्रेम भाइ?
ढिङ्गच्चो
भिमच्चो।
मान्छे अब कसरी
ल भिमच्चोलाई पनि हामीले एकदम पसिना आइरहेको होला भन्ने सम्झेका छौँ, किनकि हामीलाई मात्र पसिना त गर्मीले पक्कै नदियो होला, धेरै चिजलाई दियो होला, त्यसले गर्दाखेरि। तर जे होस् यो प्राकृतिक जुन यहाँतिरको वातावरण छ नि, त्यसले चाहिँ हाम्रो पसिनालाई पनि एकछिनमै हामीलाई गराइरहेको छ क्या, चिसोमा रूपान्तरण गरिरहेको छ भनौँ। यसलाई यहाँलाई सर्टकट त रहेछ नि लाब्रम भाइ, तलै ताम्मै आएपछि यहाँलाई बाटो त मिलिरहेको रहेछ त, बालै भएन।
मलाई ठिक छ। यो बस्नु छ
त्यो पनि सर्टकटै हो, त्यो सर्टकटले पुरै उहाँ पुर्याउने होला, हामी त्यहाँ नजाउँ।
White house.
White house पुर्याउँछ, हामी व्हाइट हाउस जाँदैनौँ। तर गर्मी यति साह्रो के भयो क्या अहिलेको समय, अलिकति शीतलको छायाले आफ्नो भूमिका खेल्न बिर्सिन् कि जस्तो लाग्यो मलाई। टौ दह प्रेम भाइ, पानीका ठुला ठुला दह देख्ने बित्तिकै होइन,
ए हामी ठाउँ पुग्यो।
दह केही देख्ने बित्तिकै आँखाले अर्कै फ्रेसनेसको ऊ आभास पाउँछ क्या। अब हामी खोज्न के गइरहेका छौँ त? यो रहस्यमय छ किन भने हामीले अहिले खोज्दै त छौँ, भेटेन भनेपछि हामी त्यहाँनिर के हुन्छौँ त, लाजले हुन सक्छौँ कि, हो कि होइन प्रेम भाइ? त्यसकारण हामी त्यो भेटेपछि नै खोल्नेछौँ त्यसको रहस्य। त्यस कारणले
अहिले हामी रहस्य चाहिँ भन्दैनौँ।
अहिले गोप्य राख्छौँ होइन प्रेम भाइ? हो, अहिले घामले चाहिँ हामीलाई रहस्य खोल्न बाध्य बनाइरहेको छ कि प्रेम भाइ, कसो भन्दा। तर ओहो हामी यहाँ भन्दा पनि यहीँतिरै जाउँला प्रेम भाइ। त्यत्रो उकालो यार, म त आज यो उकालोले मलाई नराम्रैसँग
दिदी
भट्ट
दिदी यहाँ सुन्नु न, काफल कहाँ पाउँछ? उता पाउँछ होइन टन्न
अनि यता पाइँदैन, यता
बाटो छैन दिदी, होइन?
कहाँनिर भन्दैछन् हो प्रेम भाइ?
यो बाटै
कतानिर एकचोटि राम्रोसँग कुरा बुझ त।
यही बाटो जानु भने ल दिदी धन्यवाद।
ताम्मै जानुभन्दा त यहाँमै जाउँला प्रेम भाइ, एकैछिन मिल्यो आइज। त्यो कति हेरौँ यार हामीहरू। तर म युवा मान्छे हो क्या, अहिले त सालेका जस्ता सुकै पहाडलाई पनि हामीले
ए यो माने कसो के थाहा छ म
ताम्मो एकैछिनमा मोडमा मिल्यो आइज। त चिन्ता नगर, एकछिन रिस्क लिइदिउँ आइज, एकैछिनको कुरा त होला प्रेम भाइ। कति उ गद्दे आइरहेछ, ए पानी निधारबाट आइरहेछ भनिरहेछन्, मूल फुटिसक्यो, पसिनाको हो यो पक्कै पनि। तर के के भाँचिने क्रम जारी छन् अहिले, हाँगा भन्नुपर्छ। अब यहाँतिरको वातावरण अलिकति निकै सङ्घर्षरत छ। ओ आइज आइज प्रेम भाइ आइज, पुग्यो यार, एकछिनमै पुग्नुपर्छ क्या। यो पनि पुग्यो। अब पुग्न कहाँनिर बाँकी छ भने अलिकति सहज भन्दा पनि अब अप्ठ्यारोलाई नै एकैछिनमा भित्र। अब चाहिँ कहाँनिरबाट हेरौँ, यस्ता छन् कि हेर्ने ठाउँ पनि दिइरहेको चाहिँ छैन है फेरि। तर जाने हो, ओ जाने हो के, जाने हो भनेपछि जानै पर्ने हो क्या। प्रेम भाइ आइज आइज, चिन्ता नगर। ओ ओ ल यो अब मैले यति अप्ठ्यारो पनि भेटिसकेपछि आहा अब निकै सहज भइसक्यो होला। आइज। खुलाइसक्यो, सासलाई भुलाइसक्यो, तर हालत बत्थर भइसक्यो क्या बेस्टबाट। यहाँ आयो त यो सडक सम्झेको थिएँ, बाटो छ आइज। प्रेम भाइलाई देख्न सक्छौँ हामी, सङ्घर्ष छन् ऊ त्यहाँ तल। यो के भएको के समय, आहा यो के समय भएको, म त नराम्रैसँग थाकिसक्यो। प्रेम भाइ एकदम आफ्नो थकान भुलाइरहेछ, सहजै रूपले आइरहेछ फेरि। आइज। ओ यो घामले निकै सङ्घर्षरत गराउन पुऱ्याइरहेछ क्या। ठिक छ आइज। अब यहाँबाट लागौँ, सिधै पुग्ने हो यार। अब त हामी त्यो रोडबाट गइदा भयो नि प्रेम भाइ, पुग्ने चान्स जिरो रहेछ ला, उहीतिरै रहेछ त्यो रोड त, यो त गडो रहेछ नि त, मैले यसलाई रोड मानेको यार। यहाँबाट छ बाटो आइज। कस्तो अचम्मको कुरा भइदिएर ला, सजिलो सर्टकट त भेट्यो। आइज अब बाटै बाटो होला। उकाली चढौँला भन्ने नै पर्छ अहिले, ओह्राली झर्ने त हामी सोच्नै सक्दैनौँ। यस सुन्तलाका दानाहरू एकदम आफ्नो कलिलो अवस्थामा छन्। हामी यहाँबाट माथि पुग्छौँ। अब चाड्डे मैला तैँले जे होस् यात्रीको पहिलो ऊ चाहिँ समय नि त के भन्ने सम्मानै हो यार त्यो तेरो यात्रीको ऊ हो नि ला प्रेम भाइ, त्यो औजार।
लट्ठी त म छाड्ने हो अब।
त्यो बिना यात्री अधुरो रहन्छ क्या। प्रेम भाइ मलाई यो फुलको नाम भन्थ्यो त, म लास्टै हुन्छ यार। यो फुल केतुकी हो?
यो नौ नौ त गर्नु।
केतुकी नहोला।
यसलाई कुमारा फुल भन्छ, कुमारा फुल।
ए कुरो कहानी तैँले सही निकालिस् त, त्यो चाहिँ मलाई 100% सही लाग्यो। ए
अँ योबाट हिँड्न तसैबाट।
पारे हेर्न रोड त उहाँ थियो त, हामीलाई नराम्रैसँग उ गर्थ्यो नि त ला। अलिकति सर्टकट चाहिँ लिइहाल्नुपर्छ, सर्टकट लिनुपर्छ। त्योभन्दा पनि ठुलो के लिनुपर्छ भने त्यसमा हिम्मत लिनुपर्छ कि सर्टकटको लागि जानैपर्छ भनेर। यहीँबाट जाउँ कि उँभो? ल ठिक छ, तैँले भनेपछि त मैले छोड्दिनँ नि। हामी बाटो छाडिन्न, तर हामी नयाँ ठाउँमा आएका चाहिँ पक्कै छौँ क्या। यो ठाउँको नाम चाहिँ के हो यो विषयमा हामी नौला छौँ क्या अहिले। एकछिनपछि हामी के को मस्तको फुलहरू छ। अब वाउ घर बनिरहेको रहेछ। त्यसभन्दा ठुलो कुरा यहाँ बाटो पनि बनिरहेको छ कि छैन हाम्रो अगाडि, त्यो विषयमा हामीले ध्यान पुर्याउन अति आवश्यक भइसकेको छ। ल त्यस क्रमले अब कहाँ पुगिने हो, तर भगवान् रक्षा गर्नुहोस्। कति ढुङ्गा ढुङ्गामा देवताहरू भेट्छौँ कि हामी यतातिर है। त्यसपछि अब पानी खोज्छौँ त प्रेम भाइ अब। ल
जङ्गलमा त लाग्नु पहिला।
जङ्गलमा लागौँ हो, हाम्रोको पहिलो लक्ष्य हो जङ्गलमा लाग्नु। त्यस प्रेम भाइ सङ्घर्षरत भन्दा पनि एकदमै उत्साहित देखिएका छन् क्या। यतातिरबाट निस्क्यौँ कि प्रेम भाइ?
जहीँबाट निस्किन्छु।
यताबाट निस्क्यौँ आइज, बाटो यहाँ छ क्या, तर हामी बाटो भएकै ठाउँतिर निस्क्यौँ न, नभएको ठाउँतिर त हामी धेरै निस्किन्छौँ। ओहो बाटो देख्दा देख्दै हामीले चाहिँ देख्यौँ, तर यो एकदमै हुन्छ नि त गोरेटो टाइपको रहेछ। पुरै गाउँतिरको सम्झनालाई ताजो ताजो अँ ला ताजो ताजो बनाइरहेछ क्या, ताजो सम्झना र ताजो यो यात्रा।
पुरै।
बाख्रो के हो यो, के हो यसको सम्बोधन के हो प्रेम भाइ, के भनिरहेछ? ठिक छ ठिक छ, के छ? ल ल ल ल, के खाने? पात खान्छ? ठिक छ है, ल राम्रो एकदम, ल ठिक छ। बाख्रोले ठिक छ भने चाहिँ मैले ठिक छ भन्नु पऱ्यो। हामी बाख्रो is on the own voice भन्नुपर्छ।
जङ्गल मिल्छ।
आदि मानवका रूपले हाम्रो परिचय झल्किँदैछ। हामी खोज्दैछौँ कहाँतिरको बाटो भनेपछि जङ्गलको बाटो। मान्छेहरू सहरतिर पसे, हामी मान्छे भएर जङ्गलतिर पनि पस्दैछौँ। यो हाम्रो आदि मानव फर्किन लागेको कि हामीभित्रको होइन प्रेम भाइ? ठिक छ, हामी फर्काउँछौँ सकेसम्म हाम्रो मानवता। यो के हो? ऐसेलुतिर पुर्यायो नि त प्रेम भाइले मलाई। ऐसेलु विथ फ्रेस ऐसेलु होइन? कस्तो छ प्रेम भाइ टेस्ट भन् त?
त्यो खाएर हेर्नु त यार
ओ यो हो नि त पारा, कसैले गुलियो भनेर केही भन्दैनन्, तर खाएर हेर भन्नु प्रेम भाइले। यो हो कि प्र्याक्टिकल वे अफ केही भन्नु। र म खान्छु यसलाई पक्कै पनि।
कस्तो लाग्यो?
वाह प्रेम भाइ यार टेस्ट एकदमै क्या। पहिलो हामीले ऐसेलुबाट टेस्ट सुरु गरिसकेपछि अब हाम्रो टेस्ट जङ्गलमा जे जे भेटिन्छ नि सबको टेस्ट हान्ने आज। कसो प्रेम भाइ? अब किरमडा पनि भेटेला मैले, हेर त किरमडा होइन प्रेम भाइ यिनीहरू?
लागेको
अलिकति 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 मात्र पाक्न पाक्न लागेका झुक्क्याउँदा किरमडा छन् के, यसलाई भन्छ। चाख्न बबाल छन् ला। यो नखाएको पनि धेरै भएको थियो हाम्रो भाइ चाहिँ। अब यहाँतिर भेटिहाल्छन्। हामी एकदम भेटिने ठाउँतिर आएको छौँ। केही चिजमा नि सबभन्दा राम्रो भेटिरहेको यहाँ चल्दो हावा के, यो यस्तो हावा चलिरह, यो भेट्न नै हामी यहाँ आएका हौँ क्या पहिलोचोटि।
यही भेटाएर
पहिलो कुरा, त्यसपछि दोस्रो कुरा बाँकी चिज या
ऐछेलो। अर्को हाम्रो अब केही खाने प्लान छैन, जे भेटेपछि त्यही खाने।
हो। अब हामी यहाँ के के भेटिन्छ अब त्यो चिज हाम्रो मुखमा केही समयको टेस्टमा ल माथिबाट अर्कै नजरले हेर्दैछन् भाइ, को आयो भन्ने खोज्या होला। हामी आदिवासी हौँ, हामी यो क्षेत्रलाई विजय गर्न आएछौँ, हाम्रो भूमि विस्तार गर्नु छ। हामी ऊ त्यहाँ माथि दाजु एकजना हुनुहुन्छ, उहाँ चाहिँ नौलो आँखामा भन्ने कि उत्साह चासोको आँखामा हेर्दैछन् क्या हामीलाई। हामी नौला छैनौँ।
अब
कता
चाहिँ आउनु फेरि
लग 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 अगाडि तेरै पाइलो चलेपछि तेरो जिम्मेवारी बन्छ अब लग्नु।
हातमा
तैँले मैले हातमा लट्ठी लिएर एउटा उदाहरणीय काम गरेको छ कि यात्रीको। यस्तो हो यात्री भनेको, लट्ठीले यात्रालाई अगाडि झन् सहज बनाउँछ भन्ने कुरा हो क्या। तर यहाँ यी झ्याङ झिग्रा निग्राले हामीलाई अगाडि त बढाइरहेको छैन, लट्ठी चाहिन्छ कि। ऊ त्यहाँ हेर्न सकिन्छ यसरी लट्ठीले अझै चाहिराखिरहेको हुन्छ, लट्ठीलाई पनि भाउ दिइरहेको छैन, मान्छेलाई त कहाँ हो कहाँ हो। अब विथ the rocking mentality हामी भाउभन्दा पनि हामी चाहिँ अब यहाँतिरको दाउँ हेर्दैछौँ अगाडि बढ्ने। अह अह भन्ने कि आहा भन्ने, आहा होइन, पहिला अह भन्छु, किन अह भन्ने वातावरणबाट अगाडि बढिरहेछौँ क्या। आहा भनेपछि त अब कुनै फलको बोटमा चढ्यो भने आहा भन्ने हो। त्योभन्दा अगाडि निकै स्याउला यहाँ झरेका छन् रुखबाट। पक्कै पनि यो रुखको त्याग हुनुपर्छ ठुलो आफ्नो हरियाली ल्याउनुमा। त्योभन्दा अगाडि अब वाउ कतातिर लग्दैछ भाइ, यो तेरो लागि पनि नौलो, मेरो लागि पनि नौलो। ओ मैले देखेँ रे, ऊ त्यहाँ हेर, काफलको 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 पहिलो रातो गेडा मेरो खाइसकेको छ ला, छ ला छ, के गर्ने
देखिन्छ नि एउटा छैन थोडा बहुत झार भात हेर्ने क्या अहिले हामीले।
हामी पुगिसक्यौँ क्या हाम्रो रहस्यको के हो त, हाम्रो मूल रहस्य हो।
यो पनि अहिले यो पनि
देख्न सकिन्छ काफल गेडी कुटुक्क बिरालो भन्छ म्याउ म्याउ। अब काहीँ जङ्गलको बाघले म्याउ म्याउ गरेपछि चाहिँ फेरि मजा आउँदैन है, फेरि घरको बिरालो हो चाहिने अहिले हामीलाई
अरे दाइ मजा गरेर
हो र। लौजा काफलै काफल, रुखै काफलमय छ, के गर्ने, चिप्लिने होइन, काफलको रुखमा चढ्ने, चढ्छौँ हामी। तर त्यो ओ मा तेरे प्रेम भाइ यार, यो जति मैले कहीँ भेटिनँ, आइजा।
यो खाने हो कोइरालो कि
अँ होइन, कोइराल होइन, यति रूपले म यहाँबाट देखाउँछु
कहाँ खाने यो?
हो र। त्यहाँ देख्न सकिन्छ काफलका राता राता दाना र प्रेम भाइको एकदम अग्लिदो पाइलाले भेटाइसकेको छ क्या त्यहाँ। अब म भेटाउँछु एकैछिनमा। वो कहाँ खाने भने चाहिँ प्रेम भाइ ठाउँ होला कि अर्कोतिर हेरौँ। ए तलमुनि पनि छ यार, यसकै त्यो पनि छ, यसैका तलमुनि पनि रहेछन् ला।
अर्को हेर्नु त र
तलमुनि हामी कहाँ छोड्छौँ त? पहिलो के हेर्न सकिन्छ काफल, काफलका दानाले ओ मा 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 चिप्लिन पुगेला नराम्रैसँग। रुखमा चढ्नुभन्दा पनि तलतिर बस्दाखेरि लडिने रहेछ। प्रेम भाइको ऊ त्यहाँ हेर्न सकिन्छ, यसरी खाइरहेछ। ल म अब कतातिर लाग्यो भने चाहिँ एउटा यस्तो काफलको पाके पाकेको रुख छ नि, त्यो रुखलाई मैले अब अँगालोमा राख्ने कि उसको अँगालोमा पुग्ने, पुगिहाल्छु म। ल यो रुखमा काफलको पहिलो टेस्ट चाहिँ लिन चाहन्छु म। हो काफलको पहिलो टेस्ट हो यो। तर हो पहिलो टेस्टको क्रममा अब के छ त यसमा होइन? ओहो निकै थाकेपछि अलिकति शरीरले एकछिन ढिला ढिला उकालो खोजिरहेछ, तर मनले के भनिरहेछ भने छिटो चढ काफल खाइहाल भनिरहेछ क्या। तर त्यस क्रमले गर्दा खतरा छन्। खुसी लाग्यो प्रेम भाइ, खुसी लाग्यो। यही हो हाम्रो काफलमय दिन। चढ्न सकिरहेको छैन सजिलै। तलतिरबाट आज अलिकति दुर्घटना धेरै त होइन, अलिकति भेट्नु पर्ने स्थिति आइरहेछ, तर म दिँदिनँ आफूलाई। वाउ वाउ भन्ने कि वाउ भन्दा भन्दा एउटा नजिक आइरहेको छैन काफलको दाना के। अब ल्याउनै पर्ने अवस्था आयो नि त। यी देख्न सकिन्छ कि योलाई मुखमा राखेपछि मात्र वाउ भन्ने हो। अब धेरै वाउ भन्यो काफल देख्दा देख्दै, अब जिब्रोले वाउ भन्ने बेला आयो क्या। आँखाको वाउ कति मात्र हेरिराख्ने। ल तिन गेडालाई सँगै एउटै गाँसमा। ओ प्रेम भाइ बब्बाल ला, बब्बाल टेस्ट, बब्बाल रहेछ नि त। झिल्ली ल्याएको हो, टुटी पल्लो है। अलिकति लग्ने हो, अलिकति चाखाउनलाई। यो रुखले अलिकति चिप्ल्याउन पनि सक्छ क्या। यसको लागि म चिप्लिँदैन, तर म यसको लागि के गर्छु त भनेपछि तिनवटा दाना बाहेक बढी चाहिँ नि मुख सब पाइने। गुराँस फुल पनि छ कि ल आइज यहाँतिर। तेरो त अल्टिमेट हाँगोमा पुगेको छु म अब। यस्ता यस्ता दानाहरू छन् कि मैले त यी दानाहरूले नै मलाई अब म लगातार ननस्टप खान्छु कि एकचोटि। यो अला प्रेम भाइ निकरी छैन ला होइन, धेरै टुप्पामै आइगला म। ए आइज आइज आइज, भेटिन त यहाँ कति पो भेटिने हुन्। अब के अझ खोज्ने, आइज एकचोटि यहाँ आइज। ल अर्को दाना सजिलोमा खाने प्रेम भाइ, खोज मात्र खोज मात्र। कस्तो छ, बढी छ भने म निस्किहाल्छु यहाँबाट। रुख त यार जहाँ कहीँ देखिन लाग्ला यहाँबाट। ओ अझ अझ नन स्टप मेरो काफल खानालाई आज दाँत कुन्निन बेर लाग्दैन ला। अझ पानी खानु परेन ला प्रेम भाइ अब। पानी किन खाने काफल हुँदा हुँदै। यो हो एकदमै पाकेको भन्छन् यसलाई, यसलाई भन्छन् एकदमै पाकेको काफललाई के भन्छन् ला प्रेम भाइ हाम्रोतिर? कालो कालो हो। यो हो यस्तोलाई भन्छन् क्या काफल। अब यो हो एउटा काफल, यसलाई भनिन्छ के खास काफल। फेरि पाकेको हो काफल त काफलै हो, पाकेको का।
इच्छा पुरा भयो।
यसलाई छ टन्नै छन्
नै।
काफल त। अँ ला इच्छा त इच्छा भयो होला प्रेम भाइ। कति खान्छन् ला? अलिकति हाँगो पातलो छ होला प्रेम भाइ।
यो पनि यहाँ त्यहाँबाट त पाकिरहेछ तर लुप्फा लुप्फा छ क्या यो निकै। ओ यसलाई उहीको बानरको आवाज निकाल्न प्रेम भाइ, हो प्रेम भाइ, बानरको आवाज निकाल त। यो पानी सानी केही होइन, यो पसिना, यो आजको गर्मीले यति पसिना निकाल्थ्यो नि, यो पक्कै पनि पसिना काफलले अब यो पसिना बापतको ऊ चाहिँ दिन्छ है, फल रस भनौँ। ओ यो निकै अलिकति कस्तो भने चाहिँ मसिनो हाँगोतिर धेरै मोटो छैन यो, त्यस क्रमले हेर्दै जाउँ। हातबाट खस्यो टिपेको दाना, एत्तेरी यार, यस्ता यस्ता छन्। हेर्न सकिन्छ प्रेम भाइ कस्तो लुप्फातिर गएको छ ल। यस्तो छ भने चाहिँ नि यहाँतिरको काफलका हाँगाहरूदेखि गुल्ले होला यो, अलिकति चुकिलो छ होला प्रेम भाइ यार। ल ठिक छ, म त्यहाँतिर आउँछु यार। अब काफलको भेराइटी भेराइटी चाखौँ न, पुगिहाल्यो यत्रो टाढा, एउटै काफलमा अल्झिएर पनि भएन, भेराइटी भेराइटी खान्छौँ, तर काफल भने काफलै हो, काफलकै भेराइटी। यो हाँगो कति पातलो छ भने नि निकै पातलो रहेछ क्या, यस्तो हाँगो पातलो यहाँतिर पुग्दाखेरि त अलिकति के गर्छ त, हाँगोले विश्वसनीयता घुमाउँछ नि त शरीरबाट, शरीरको वजन अलिकति निद्रा लाग्छ र। वाउ, यो हाँगोमा कस्तरी देखिरहेको छ क्या, यो पनि कस्तरी देखिरहेको छ क्या, यिनीहरू पनि खत्रै रूपले देखिरहेछन् तर हातमा मात्र परिरहेनन् सजिलै। वाउ, अब यो यसो देखिँदाखेरि घुमाउने मन लाग्दैन कि यस्तालाई हातले टिपिहाल्नुपर्छ। यतातिरको पनि रहेछ यो, दुईवटा रहेछ, एउटा मात्र होइन, बोनस। अलिकति चुकिलो लाग्यो होला, म त्यहाँ आउँछु यार अब। रुखबाट ओर्लिने क्रम एकदम को तल्लो होला, हामी नगएको कहाँ भयङ्कर मानिला, तेरा किमी तेरा मामी कि ऊ त्यहाँ देख्न सकिन्छ। प्रेम भाइ कसरी मस्तका काफलहरू पचाइरहेछ आफ्नो जिब्रोले, त्यो कुरा प्रेम भाइले खुलाउँछ अब केही छिनमा कति पचायो। अब त्योभन्दा अगाडि म पनि त्यही काफलमा अलिकति कुन काफल छ अब त्यही अनुसारको नयाँ नयाँ टेस्ट लिनु नै हाम्रो खासियत हो क्या, एउटै टेस्ट कति लिने। त्यो टेस्ट अब भेट्छौँ हामी केही समयमा। यस यो रुखबाट ओर्लिसकेपछि अब चाहिँ जाउँ अर्को रुखतिर। अर्को रुख कता छ त त्यो कुरा प्रेम भाइको अनुसन्धानले थप देखाउन थाल्छ भने चाहिँ मेरो पाइलाले त्यहाँतिर एकछिनमा पुर्याउँछ। अर्को तैँले कहाँ देखाइला?
आउँछु म।
लाइजा। कति राम्रो के काफलको रुखबाट झरिसकेपछि देखिन्छन् के काफलहरू, टलक्क त्यो रातो हुन्छ नि, त्यो रुखमा हुँदाखेरि देखिरह हुन्नन्, फेरि कस्तो एउटा हुन्छ नि त अफसोस, किनकि भ्याउन सकिनँ मैले सतहबाट हेर्न तिनीहरूलाई भित्र।
चारवटा फेवडा
खाएर आन प्रेम भाइ, खाएर आ। प्रेम भाइ पनि चार दाना देखिसक्यो अरे उसले, अब छोड्ने छैन अहिले, देखेको चिज कहाँ छोडिन्छ त, अब त्यत्रो उचाइमा पुगिसक्यो हो। निकै पसिनामय दिन, पसिनामय निकै है। ल त्यहाँ देख्न सकिन्छ काफलको रुखबाट प्रेम भाइले आफ्नो पाइलालाई तलतिर लल्काइरहेछ। अब त्यहाँबाट हामी काफल अन्यतिर लाग्छौँ। यहाँ धेरै चिज होला यार प्रेम भाइ, देखि के होला अरू काफल हँ
लालीको लालीको
लाली गुराँस पाकी के अरे फलेकै छ,
अरे अब
अब त सक्यो।
यहाँनिरका यिनीहरू राता राता अहिले पो देखिन लाग्छन्, झन् झन् जति हाँगोबाट टाढा भयो त्यति रातो रातो पो हुन लाग्छन् यार। यी यहाँ देख्न सकिन्छ। यस क्रमले प्रेम भाइले यहाँबाट निस्किसक्यो। अब कतातिर लाग्ने त हामीलाई? उता अगाडितिर लाग्ने होला प्रेम भाइ। लट्ठी बिर्सिस कि?
लट्ठीमा बिसल्ला नै
ल हेर्न सकिन्छ कति लामो लट्ठी आज सहारा एकदम बनेको छ क्या यात्राको। यसलाई अब रुमैसम्म पुर्याउनु पर्ला जस्तो छ होला प्रेम भाइ। ओ कति कति स्याउला महेश ठाउँ छ भने चाहिँ अब
सब रहेछ ल यहाँ पनि।
सब हो।
सिँगार सिँगार सब।
ए कुरा सही गरिस्।
छिर छिर छिर।
छिरौँ। ओ तेरी यार, यति तलतिर पाइला गइसकेपछि यो अलिकति छिर्ने ठाउँ रहन्छ यार। बाटो बाटोमा नगएर कस्तो बिचको छिरिने ठाउँमा पो गएर रहेछु। यो हो नि त बाटो, तलतिरको त्यो कहाँ बाटो हुन सक्थ्यो। अब हामी यहाँबाट कस्तो बाटो जाँदैछौँ।
उता हेर कतै।
हो घना जङ्गल छ प्रेम भाइ, त्यसमा दुई मत छैन ल, सही कुरा गरिस्। ओ तेरी घना जङ्गल छ, घना जङ्गलले केही घनै चिजलाई दिन्छ। अब यो काफलले अलिकति त होइन धेरै हो, रातो डाम दिइसकेपछि यो डामेलाई मैले छोडिदिनँ अहिले। कहाँ छ, कहाँ छ यो देखि नै लाग्छैन। यहाँनिर लुक्या रहेछ। एउटा डामे भेट्यो ला रातो, एउटा रातो डामे भेट्यो क्या काफलको। यो स्वादिष्ट होला। यस्ता भित्रभित्रका जङ्गलका स्थानमा हामी हेर्दैछौँ होइन। यो त भित्रभित्र त के के नै भेटिन्छ फेरि। हामी काफलको रुखमा चढौँ क्या, जङ्गलको भित्र धेरै चिज छ। अब यो धेरै चिजमा हामी केही चिज मात्र खोज्दैछौँ क्या। कहाँ ला? अँ ला। अब हामी हिँड्दा हिँड्दै छिर्दा छिर्दै कति ठाउँ पुग्यौँ, कहाँ पुग्यौँ, जङ्गलको अत्तो पत्तो छैन हामीलाई। यो निकै ठुलो घना भएर हो के हो ब्रह्मदेखि हामीलाई त भित्रै लुकाइसक्यो त यसले त, कहाँ लुकायो कहाँ लुकायो। यहाँ न हेन हेन ट्याक्क मिलाएर लगिहाल, नलगे पनि हामीले सिफ्लेडी खेल्नुपर्छ प्रेम भाइ। अब हिँड्न सकेन भने हामीले सेउला त सेउलै हुने नि। ऐसेलु ला प्रेम भाइ, देखिने ला ऐसेलु यति राम्रा खाइजाउँ न यार। आ ओ मा यी हेर्नु, खाइजान ला ऐसेलु। ऐसेलु बबाल छन् ला प्रेम भाइ।
भयो नि माथि।
ओहो कहाँसम्म फैलाएको छन् भने पुरै काफलकै रुखसम्म गएको छन्। यस ऐसेलुलाई पनि मैले सहजै साँझ छोड्न सक्छु। अलिकति ऐसेलु, अलिकति ऐसेलु खानै पर्ने अवस्था आइसकेको छ। अलिकति के बढी नै खानुहुन्थ्यो, तर अलिकति ऐसेलु कति टाढा टाढा फलेको, कति उच्चा उच्चा ठाउँमा क्या हातै पुगिरहेको छैन। केही चिजमा पनि हात सहजै लाग्न थाल्यो भने त्यसले मूल्य घुमाउँछ क्या आफ्नो स्थानको। त्यो कुरा जङ्गलका फलहरूबाट पनि हामीले सिक्नुपर्छ क्या। के बुझिँदैछ भने यो एकदम ऐसेलु। ल कहाँ आयौँ होला हामी?
बाटो बाटो।
बाटोमा है त्यो भइगयो नि त। ल बाटो भेट्यो भने चाहिँ प्रेम भाइले, ओहो बाटो पक्कै पनि भेटेकै रहेछ। अब अहिलेसम्मका बाटोविहीन यात्रा यहाँनिर हामीले फुल स्टप लायौँ। अब चाहिँ हामी यसमा चाहिँ हामी सुरु गर्छौँ कि हाम्रो पाइलाको यात्रा, पाइलाको बाँके। कता हिँडेको प्रेम भाइ? यहाँतिरको काफल बबाल रहेछ। अँ ला नानो तर धेरै फलेको।
एउटा।
ओ तेरि यार, रुखै रुख छन् ला। तैँले त्यो त लास्टै चला प्रेम भाइ।
यिनीहरूलाई रहेछ यो।
ओ
कहीँ के छ कि
ओहो हेर्न सकिन्छ क्या। अब यो ऐसेलुको झाङ प्रेम भाइको लट्ठीले यहाँसम्म पुर्यायो होला, पुर्या त ल भइगयो नि त।
कसो नबोला होला रे।
यो ऐसेलुलाई हामी यसरी चाख्न खोज्थ्यौँ नि। अब यो चिजहरू हेर्न सकिन्छ। यो लट्ठीले म समाइहाल्छु प्रेम भाइ, ल दिइहाल त।
समय है।
कहाँनिर समाइन्छ
ए
ल फेरि पातले समाउँछ होला, समाइहालेँ, आइजाने हो। ल प्रेम भाइले आफ्नो परिचय दिइसकेको छ, म जङ्गलमै हुर्केको हुँ भनेर। मैले मेरो औँलाले के गरिरहेको भने चाहिँ साना काँडाहरूले मेरो औँलालाई निकै साह्रो घोचिरहेछ क्या। प्रेम भाइको हातलाई नघोचेको होइन, तर घोचाइको महसुस गरेन क्या। मैले गरिरहेको छु निकै। यसले गर्दा कसरी समाउँछ होला यसलाई? यसले हामीलाई बढी नै स्टोमेट गर्यो प्रेम भाइ। अझ पातहरू जम्मा गरौँ, यी पातहरूले अलिकति हाम्रो घोचाइलाई
यहाँले त
हो। अब यहाँनिर समाएपछि ऐसेलुको यो धेरै टाढा लुकेको झाङ अब यसरी नजिक आउन थाल्छ, हेर्न सकिन्छ कसरी नजिक आयो। कुरा हो यस्तो हो, ऐसेलु कति टाढा लुक्छ क्या हामीदेखि। किन लुक्छ त? आफ्नो अर्थ देखाउनु पर्यो होइन, टाढा हुनु पर्यो, आफ्नो मूल्य हुन्छ टाढा हुँदाखेरि। नजिकमा त कसको मूल्य हुन्छ र? कसो प्रेम भाइ? त्यस क्रमले निकै साह्रो गुलियो छ होला यो चाहिँ अरूभन्दा यार। एकान्तमा हुर्केर हो कि के हो, कसैको डिस्टर्ब पाएन कि यसले। यो समेत गइदिएर मुखमा। यो निकै अहिलेसम्मकै गजब लाग्यो। अब एकचोटि पानीको एक बोतल घन्काउन पाए हुन्थ्यो, मुखमा लागिरहेको छ भने तँलाई।
कसो गर्नु पर्छ केटा।
त्यतिको घन्काउनै आवश्यक त छैन, तर एकचोटि जाने बेला चिसो यो नि, यो ऐसेलु रियल टेस्टवालो थियो क्या, तर यो टाढा थियो। अब हामी अलिकति कतातिर लाग्छौँ त भनेपछि किरमडा भेटिन्न प्रेम भाइ? किरमडा पनि खोज हो, किरमडा बेस्ट हुने होला।
अब कहाँ कहाँ पुग्यो के थाहा छ रे?
हो, हामी कहाँ पुग्यौँ कहाँ पुग्यौँ यो कुरा हाम्रो हुन पनि यार, हामी जङ्गलको बिचतिर आयौँ भनेर एकदमै आफूलाई हराउँदैछौँ। यो जङ्गल हो, प्रकृतिको पनि हो, त्योभन्दा त्यो सँगै हाम्रो पनि हो। यसमा हामीले सही सदुपयोग गर्न सक्यौँ भने र वाउ, अलिकति हामी कुन ठाउँ होला भने चाहिँ प्रेम भाइ, यो जङ्गलको एउटा साझा ठाउँमा छौँ कि जङ्गल भन्छन् यसलाई।
कुन ठाउँमा गयो?
कुनै ठाउँ छैन, नाम छैन, कुनै नाम छैन भनौँ, ठाउँ त छ प्रशस्तै, तर एउटै नामले यो ठाउँलाई सिँगारेको छ, जङ्गल। जङ्गल। अहिले हामी खुल्ला ठाउँमा आएको छौँ क्या अरूभन्दा पनि। योभन्दा अगाडि हामी विभिन्न ती रुखहरूले हामीलाई हाम्रो उपस्थितिलाई देखाउन सङ्कष्ट हो। किरमडा तर काँचैलाई खान कसरी सक्यो त? अलिकति एक दुई डानाको टेस्ट चाहिँ म गर्न चाहन्छु। That's it क्या। काँचो छ अलिकति, पाक्छ केही समयपछि। यस, ओहो, एकदम सासलाई निकै तानिरहेछ के, अलिकति सासलाई के भन्ने, यो ओडार हुनुपर्छ, यो ओडार हुनुपर्छ भने चाहिँ ओडार नै रहेछ। यो ओडारमा माटो खन्छन् के, रातो माटो, यसलाई भन्छ राती रातो मट्यान। हिँड्नु प्रेम भाइ, तेरो पाइलालाई नरोक, जहाँसम्म भेट्छस् त्यहीँसम्म हामीले ननस्टप यो जङ्गलको अलपत्र हामी पर्दैनौँ। तर वाह, नयाँ जीव आइसक्यो है जङ्गलमा, भाग्नु पर्यो। तर नयाँ जीव होइन, यो प्रेम भाइको कला हो। ओहो प्रेम भाइ, मैले बबाल निकालिन लागि त ला आफ्नो प्लास्टिक भेटेन भेटेन भन्दै थिइस् त, कहाँ छ प्लास्टिक? यिनी क्याका जान हुन्ला? अन्त राता राता छन् with the ultimate version of jungle
एरियामा अरे आमा एरियामा
एरियामै हो। तर यति बाक्लो जङ्गल हरायौँ।
फेरि
यसो आफ्नो उतातिरको ठाउँ जानुपर्ने ठाउँ हेरेपछि तर्सिन्छ आँखा, अनि पाइला एकदमै रूपले गल्न थाल्छ क्या, चल्न थाल्दैन, किनकि म धेरै टाढा आइसक्यो भन्ने थाहा भएर होला। यो त आज पसिनाले आफ्नो यसरी बगाइरहेछ मूललाई भनौँ, जसलाई हामी ओहो निरन्तर उकालो चढाइ हो यो। प्रेम भाइ, अब तैँले त लास्टै साहस पो देखाइस्, तैँले त ननस्टप गइरहेछ होला। के खाएर तेरो शरीरमा के उब्जियो क्या अहिले? काफलको फुर्ती आयो भन्दैछ प्रेम भाइ, पक्कै पनि हो। काफलले आफ्नो अल्टिमेट भर्सन दर्शाइसकेको छ कि यहाँनिर। या र या अझै छ यो जङ्गल, अझै छ यो जङ्गल, पैटी नै छ, अझै यसमा पाइला राख्नै छ, अझै यसको माथि पुग्नै छ। ननस्टप। यस गएछन्, यस सबै गएका पनि छन् रे। र हामी अलिकति तलको स्थानमा रहेछौँ, योभन्दा माथि पनि रहेछन्। र माथि कहाँनिर छ के छ, ओ थकाइ चाहिँ पक्कै रहेछ, तर यो थकानले
मान्छे यहाँ काबुल छन् के हेरेर आउने मान्छे
हो ऐसेलु 5 दाना एकै ठाउँमा, ऊ त्यहाँ देख्न सकिन्छ क्या, एकै ठाउँमा 5 दाना। र कोइलीको स्वर र अहिलेको प्रचण्ड गर्मी अझ यहाँतिर आइसक्यो। अब लगाइहाल्ने प्रेम भाइ, प्रेम भाइले ऊ त्यहाँ लगाइहाल्यो भेस्टलाई। अब मैले यो खुमरे भन्छौँ क्या हामी यसलाई, यो भेस्टलाई बाउला नभएकोलाई खुमरे भन्छ नि प्रेम भाइ, कसो के छ कि कस्तो छ हेरौँ, हुनुपर्छ। अब यहाँ हामी आउन त आइसकेका छौँ नि अगाडिबाट। अब शरीरले के भनिरहेको छ, दिमागले भने चाहिँ चिप्लेटी खेल भनिरहेको छ तलतिर जाँदाखेरि, खुट्टा त थाकिसक्यो, चिप्लेटी खेल अब जसरी हुन्छ भनेर। तर कहाँ खेल्न सकिन्छ यस्तो रुखहरूमा, एउटा रुखमा ठोक्यो भने त शरीर त पिच्चिहाल्छ नि। र यहाँतिर हामी हेर्दैछौँ, अगाडि बढ्दैछौँ। त्यस क्रमले हाम्रो यो यात्राले हामीलाई एकदम बाटोमै लिएको छ क्या। अझ मान्छेहरू एकदम यहाँ भेटिरहेको छन्, प्रशस्तै छन् मान्छे। त्यस कारणले होला काफल यहाँ भएरै मान्छे पनि भयो। अब
पुराना
हामीले त खाइसक्यौँ, तर हामी खोज्दैछौँ अझ। यदि खुट्टाले यस्तै गरे हो भने सिधै उता दक्षिणकाली पुगाउन, वहाँनिरबाट बस चढाउँला प्रेमलाई, कसो होइन? रोडमा पुगाउँ लापाची उहाँलाई बसमा चढाउँला र चोबार चढाउन माथि होइन, नजिकै पर्थ्यो होला। त्यहाँबाट हिँडेर त मान्छेको अझ रात दिन एकै देखिन थाल्ने हो। गुराँस यो कला हेर्न सकिन्छ हो, गुराँस फुल, गुराँस फुल, लाली गुराँस एकदम फुलेको छ ढकमक्किएर। तर यो फुल अब केही आफ्नो अन्तिम फुलाइमा छ कि अब यसको बिदा हुने समय भइसकेको छ। त्यहाँ माथि हेर्न सकिन्छ। राइचो खान पाएन, अफसोस भयो यो होइन।
अफसोस हो।
तर एउटा लाली गुराँस टिप्न सकेला र प्रेम भाइ, एउटा टिपिहाल्न त। काफल कति टिपिसकिन् त उहाँ आन्टीले।
धेरै बाबु, धेरै धेरै।
ए नलड, यतातिर माथ नहाल, धेरै हो खै
छैन काफल
यति। ए झोलामा यति टन्न छ,
हो, काफले काफल।
काफलै काफल हो, बेच्नुहुन्छ कि?
हो।
ओहो ल ठिक छ, शुभकामना, राम्रोसँग जाओस् होइन। अब हामी र यसपछि अब
हामीलाई त्यही चाहिएको छ, हाम्रो
हामी आफ्नो लाइनमा चलिरहेको छौँ, यही हामीलाई आनन्द आइरहेको छ कि प्रेम भाइ। यति बाहेक धेरै पनि हामी खोज्दैनौँ हामी। तर यी काफल काठमाडौँमा कहाँबाट बेच्छन् भनेको यहाँ टिप्ने रहेछन् दिनभरि होइन प्रेम भाइ। पछि अनि मानाको मान,
ठिकै हो कि त यार, महँगो बेच्नु यत्रो टाढा आएर।
अँ त्यो त यार यिनीहरूको यत्रो यो टाढा पुग्नु आफैमा कस्तो कठिन यात्रा छ। नानकी भैया
काफलै छैन बे।
काफल छैन प्रेम भाइ अहिले, काफल छैन तर होलान्, तर हामीलाई नदेखेर भागेका त होइनन्, तर यहाँ नरहेछन् क्या। अलिकति हामी रुखसम्म हेर्न सक्नुहुन्छ क्या, रुख रिता देखिन्छ कि अहिले, सायद मान्छेले रितायो होला।
मुख छैन
अँ टिपेर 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 होला एउटा दाना पनि देख्न सकिन्न क्या यतातिर। ल हेर्न सकिन्छ, दाना छैन क्या, मुस्किलले हेर्न सकिन्छ। एक दुई दाना पाक्न बाँकी राखेको छ, यो करौ भन्छन् यसलाई। नन स्टप जर्नी, तर नहुँदा काफल आफैमा भइरहेछ। ओ यो हो ऐसेलु हो, यो हो माथिको गुराँस फुल हो, त्यसपछि माथि काफल हो, एकै ठाउँमा सङ्गम स्थल हो यिनीहरूको। तर भाइ त्यो लट्ठीको काम त अब देखाइहाल त,
देख्नुहुन्छ नि
देख्न सकिन्छ क्या कसरी ऐसेलुले त आज हामीलाई काफल नभए पनि ऐसेलु चाहिँ हाम्रो लागि साथी भएका छन् कि प्रेम भाइ होइन। नजिक नजिक
टोक्रा झोला निकाल्ला
झोला निकालौँ हो र। ए ए योले निकाल्न सकिन्न र प्रेम भाइ,
सकिन्न।
यो अलिकति अप्ठ्यारो छ, अप्ठ्यारै ठाउँमा हुनाले त यो धेरै बाँचेको रहेछ। हो सबैको हातमा लाग्ने ठाउँमा बस्थ्यो जस्तो ऐसेलुले कहिले रित्तिनु पर्थ्यो आफ्नो रूप, कहिले नाङ्गिन्थ्यो क्या त्यो। प्रेम भाइ यसको लागि एउटा डाइलग भन्दै त यो ऐसेलुको लागि यो सबैले टिप्दाखेरि के हुन्थ्यो यो?
गाइस यहाँ यो नटिपेर यो ढानामा हात राखेर चाहिँ बसिया हो भन्नुपर्छ, नत्र अहिलेसम्म सिकिहालिन्थ्यो।
हो हो यस त्यस
खैर केही छैन, हामी निरन्तर पाइला चलाइरहेको छौँ भन्नु पऱ्यो।
हो।
तर यो जङ्गलमा काफल चाहिँ
काफल हामीले अहिले धेरै समय भयो हाम्रो हातमा नलागेको होइन प्रेम भाइ। हाम्रो हातमा जङ्गली जनावर आउने सङ्केत हो कि के हो यो? नबनाउ त्यसो, बसौँ ल। यहाँनिर प्रेम भाइ यसो केही गयो जस्तो लागेको थियो यार मलाई, के गयो होला यसो विचार गर त। यहाँतिर केही गयो जस्तो लागिरहेको थियो यार मलाई, अलिकति उ गर्छ पातहरूमा एकैछिन अगाडि के गयो जस्तो लागेको थियो।
त्यो खस्या छ क्या त्यहाँ मेरो।
यो के हो? यो के हो प्रेम भाइ? यो छो त
ए भाइ छोड
ओ फेरि यो अलिकति त्यहाँनिर के हो कालो कालो जस्तो भेट्यो, त्यो कालो के हो?
त्यो कुरा हामीले पनि अलिकति त्यहाँनिर हामी हेर्न सकेनौँ थप, किनकि कहीँनिर सर्पै हो भने पनि मुखमा हातमा जाइ लाग्यो भने त तैँलाई रह्यो नि त।
ल भाइ लट्ठीसम्म म आफै लट्ठी
वाह प्रेम भाइले ल यो लट्ठी मेरो हातमा आइसक्यो, अर्को लट्ठी भेटिसक्यो। ए अझ अर्को लट्ठी पनि भेटिसक्यो ला तैँले त। ए यार लट्ठी लट्ठी छ र हाम्रो यात्रा लट्ठीमय हुन्छ। लट्ठीको सहारा अहिले हाम्रो सबैभन्दा एकदम नजिकको साथी लट्ठी हुन पुगेको छ क्या। हामी 4Kमा भइरहेछ कि छैन भन्ने उति अल्टिमेट अझ छौँ हामी। कतातिर प्रेम भाइ डोर्याइहाल त, काहीँ देखिस् केही देखिस्।
हामी देख्नु
यो लट्ठी कति ठुलो छ भने प्रेम भाइभन्दा पनि ठुलो लट्ठी छ क्या। अब मभन्दा पनि एकदमै रूपले मेरो कहाँनिर पुग्यो, 6 फिटभन्दा माथि नै छ कि होला।
हो
अह यो निकै उभइसकेपछि आफैभन्दा ठुलो लट्ठी बोकेर पनि अगाडि बढ्न रोक्छ, त्यस कारणले अलिकति आफ्नो साइजभन्दा अलिकति घटाउँछौँ हामी। त्यसपछि लट्ठीले हामीलाई जोड्छ अगाडि। हाम्रा लेकतिर के गीत गाउँछ प्रेम भाइ? पहिला हामी के गाउँथ्यौँ यार?
है पालाको किल्ला
साइपालाका किल्ला घाम लागि टल्कनलाई गई, पहाडका जिल्ला काँचै तँ मुरेली सडा, डोटी डढेल दुरा भन्छ प्रेम भाइ।
त्यो पनि हो दाइ, त्यो गीत गाना याद छ यार। त्यो गीत दाइ तर म बहुत सुन्नु थियो पहिला खालि
यो गीत त यार प्रेम भाइ यार हो, यो एभरग्रिन
त्यो मेरो फेभरेट गीत हो भाइ। तर म त्यो कसम
हो यो त प्रेम भाइ यार मैले महसुस गरेको छु।
तेरो एक दिन पहिला मलाई बोर्डिङमा गएको थिएन, बोर्डिङ याद छ कि नै?
अरे तेरा यार के
बोर्डिङमा तँलाई म दाइ साइकल लगा पनि आएको
अँ ला प्रेम भाइ यार झल्ती यार त्यो पल है। वाह, सम्झिँदैखेरि पनि शरीर अलिकति कति आनन्दित भएर आउँछ क्या सम्झना। र यो सम्झनाका बिचमा हामी यी जङ्गलका सम्झना बनाउँदैछौँ। एकदम के कराउँदैछन् केही चिरबिर चिरबिरदेखि लिएर किरा फट्याङ्ग्राको चिची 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 के हो यो, अलिकति ननस्टप आफ्नो साउन्ड निकालिरहन्छन् क्या। त्यो साउन्डमा अल्टिमेट हाम्रो यात्रा निगालो हो प्रेम भाइ, हो पुरै यो निगालो हो यार यहाँनिरको।
थियो निकालो।
यो देखिन लाग्यो नि बाँस जस्तो निगालो रहेछ त्यहाँ। चोरी निकासी यस्तोमा त कहाँ गर्न मिल्छ त। त्यही भएर जङ्गलमा
अरे वर्षमा रोकिन
एक राउन्ड हानौँ, अब त्यहाँबाट माथिको राउन्ड हानौँ कि कसो राउन्ड हानौँ। तेरै यात्राबाट हिँडौँ, अगाडि बढा, कहाँसम्म लग्ने है। हामी निरन्तर छौँ, यात्रा निरन्तर छ।
झोल छ भाइ, झोल
घोल कहाँ ला? ओ प्रेम भाइ यसो हेरेर आउँथ्यो यार प्रेम भाइ, रुख त यो लट्ठीसम्म। ल ल त यहीँलाई बस।
यहाँलाई भन्छ होइन के छैन,
एउटा गुड देखियो अरे क्या, केही छैन,
त्यो
म हेरेर आउँछु। एउटा गुडमा मैले पहिला बच्चा छँदाखेरि धेरै गुडहरू हेरेँ, तर यो गुड कस्तो छ के छ यसमा, बच्चै भयो त म बच्चा भएपछि त म केही गर्दिनँ, अन्डा भए पनि म केही गर्दिनँ, खालि हेर्ने मात्र हो। किनकि पहिलाको सम्झनालाई म ताजा बनाउन खोजिरहेको छु क्या। ताजा बनाउने क्रमले ऊ त्यहाँ माथि एउटा ठाउँमा गुड देखिरहेछ, केसको गुड हो के को गुड हो यो कुरा अलिकति म हेर्दैछु। यो हेर्ने क्रम कहाँसम्म छ भने चाहिँ ऊ त्यहाँ माथि त छ, तर त्यो माथिले मलाई चढ्न कति सहज दिने हो त, दिइरहेको छैन। सानो के यो रुख कति गाह्रो के चढ्न, केही भेटेन ला। यो गुड रहेछ, यो गुड ओ मामा मामा बाँचिदिरहेको हो अलिकति तलतिरको। यो गुड एकदम रूपले पहिला यहाँ थिए विभिन्न के भन्ने चराले आफ्नो सफल उडान यो घरबाट गर्यो क्या। यहाँ देख्न सकिन्छ कस्तो राम्रोसँग। के भेट्यो प्रेम भाइ? के भेट्यो? यी देख्न सकिन्छ यस्तो गुड। अहिले पात मात्र भरिएको छ कि पहिला यसमा चराको बच्चा भरिएको थियो। ल म बब्बाल छ र यो तलतिरको फेद एकदमै रूपले यसको कमजोर छ, त्यस कारणले अब मैले यहाँबाट निस्किहाल्नु पर्ने छ। ओ कसरी उ हुने के हुने, अब निकै पातलो फेदले गर्दाखेरि उफ्रिनु पर्ने अवस्था आइसकेको छ क्या। यसमा उफ्रिन्छु। आज कपडाले मात्र होइन धेरै शरीरको। म आइसक्यो प्रेमा, आइसक्यो। भइसक्यो, म आइसकेँ। अब अगाडि बढिसकेँ म। कतातिर छ लट्ठी कहाँनिर राखेको छ प्रेम भाइले? त्यो लट्ठी समाएर अह ल यार केही भेट्दैन अहिलेको समयमा। म छु विथ फास्ट गतिमा। यस के छ प्रेम भाइ, केही छ त? काँकड पाइने हुन् कहाँला? ए अवशेष यहाँतिर काँकडको हामीले 20टा भेटेका छौँ। पाइने है? काँकड कहाँ पाइने ल अझ? काँकडको 20टा हेर्न सकिन्छ। काँकड छ यहाँ पर। एकदम जङ्गलमा धेरै जीवहरू हुन सक्छन्, असुरक्षित छ।
असुरक्षित काफै छैन
काफल छैन ला प्रेम भाइ यहाँलाई? तलतिरको ठाउँ छोड्नु नै हाम्रो अलिकति भुल भयो त, भुल भयो त तलतिरको ठाउँ छोड्न।
भएकै हो र।
यसो आँखालाई कुदाइहाल त हुने ठाउँमा। गल्ती भयो, भुल भयो मबाट, तर म बिराउँदिन बाटो। हँ तौड पाइने ला हो र? ए तौडका ऊ त्यहाँ माथि देख्न सकिन्छ क्या, बेलाहरू छन्, पहिला कोरेको पनि छ। यता पुरै त्यो काफल त काफलै होला होइन?
काफल त सन्ध्या फल्याउनु परेन।
काफल अलिकति यतातिर काफल चाहिँ त्यति रुखहरू चाहिँ प्रशस्तै छन् तर फलेका छैनन् क्या, त्यसकारण हामीलाई अलिकति निराश होइन। यो जङ्गलको चिसो हावा पाउनु नै हाम्रो सौभाग्य हो अहिले।
अब यो
झिल्ली फाले अहिले जब झिल्ली पायो प्रेम भाइले तब काफल पाउन छाड्यो क्या। के भन्न यो सङ्केत के हो, लक्षण के हो प्रेम भाइ? काफल यो पाकेको छ ल हिँड।
दुरा छन् त्यसलाई धेरै आउँथ्यो मैले।
ओ त्यहाँ कस्तोरी पाक्न त पाकेको छ नि तर लुफ्फा लुफ्फा। हँ
मरेपछि
यो अलिकति कस्तो हो भने चाहिँ डेन्जर ठाउँ हो क्या। डेन्जर ठाउँमा को फल खाँदाखेरि आफू खानुभन्दा पनि त्यहाँ शिकार भइन्छ के। ओ कहाँबाट निस्क्यौँ त प्रेम भाइ? आएकै बाटो जानेर ला,
सिधैबाट हिँड्न।
सिधै बाटो भनिस् त, अलिकति बाङ्गो टिङ्गो पनि हेरौँ नि त। हो ल ठिक छ। काँडो भित्र खुट्टामा स्थान बनाउन पुग्दाखेरि मेरो खुट्टा चस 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 गरिरहेको छ क्या। के हो यो चस चस खुट्टाले गर्दाखेरि मेरो मनले चाहिँ अलिकति घोचपिचको महसुस गरिरहेछ, तर म सहिरहेको छु अहिलेको समय, किनकि म नसहने हो भने त यो जङ्गलमा आउनै थिएन। र प्रेम भाइको यात्रा एकदम बढिरहेछ। कहाँसम्म बढिरहेछ प्रेम भाइ? आइरहेछ होइन? काँकडे बेलो हो कि के होला यो? एकदम यहाँ कहाँनिर चिप्लिने यस्तो क्रम छ। मान्छेहरू कहाँ काफल पाइरहेछन् ला प्रेम भाइ?
माथितिर हाम्रै माथि मान्छे बोलिरहेको हुन्छन् होइन, तर हामी
दौडिरहेको
हो अलिकति हामी माथितिरको रिजनमा जाउँला प्रेम भाइ, एकैछिन
बस्नु भयो
बस्ने। अहिले एकछिन अगाडि कोही ठाउँमा बस्ने र एकछिन परतिर बसौँला प्रेम भाइ, आइज एकछिन परतिर बसौँला। मान्छेहरूको बाक्लो सङ्ख्या, स्वरहरू घन्किँदाखेरि हामी
कस्तो व्याकरण
4K
भनेर
आइरहेको छ कि छैन है रुख त मान्छेको। अरे बब्बा लगाइरहेको छ होला प्रेम भाइ, यो त फेक छ। ल हामी एकदम अगाडिको क्रम यात्रा अब काफल नपाइनै हो त। खल्टीमै छ तिम्रो एउटा गुराँस फुल टिप त प्रेम भाइ। अब लाली गुराँसलाई हामीले यतिकै खेर जान दिनु भएन नि त। एउटा टिपौँ, तैँले पनि नखाया होला।
मैले खाएको बड्डो
कहिले खाइला? ए घरमा गएर खाइ। ओहो निकै पाएको होस् प्रेम भाइ। वाह ऐसेलु पाइसकेपछि प्रेम भाइले अलिकति निम्त्यान यो हाँगो, यो हाँगो के भए हो क्या आता प्रेम भाइ? यत्रो यो ऐसेलु माथि यत्रो पाकेको देख्दाखेरि पनि हामीले हार मानिरहेको छौँ क्या, तर हार मान्नै पर्ने रहेछ। किन भनेपछि ल म निम्त्याउँछु तखा त एकचोटि, आ तखा पहिला एकचोटि, त्यसपछि म यसको स्वाद लिन चाहन्छु। अलिकति कस्तो छ भने यो क्रम एकदम अलिकति निम्तिएपछि हामी
दुई बाइक खाना म टिप्छु।
यो सबैभन्दा बौद्धिक पल। र अहिले बिस्तारै घाम घट्दैछ होइन प्रेम भाइ? बिस्तारै घाम घट्दैछ भयो।
बाइक फाल
ल तेरो लट्ठी कुन हो? यसको टेस्ट हामी दिन्छौँ। टेस्ट
झन्डो छ
कमिलाले समाइसक्यो ऐसेलुलाई। ओ यहाँतिर आएछ प्रेम भाइ, पुर्याममा रुख छ,
म खाइसकेको कति यहाँ उता भन्दा
उतातिरै निस्किने रुख त उभातिर रहेछ नि त लाटन नैदेखि रुख त उभा रहेछ नि, यो उभा, यो बाटो उभा।
उहाँ भएर यहाँ रुख काफल हुनु पऱ्यो, काफल गाँडा हान्नु पऱ्यो।
एकैछिन पुगेर हामी
कति लाग्यो
यति माथि पुगिहाल्यौँ। यिनीहरूको कस्तो बनाएको छ त काफललाई भन्ने पनि यसो विचार गर्छौँ हामी।
मैले कस्तो थियो होला भने केही हो।
हो यो निकालो र त्यसपछि हामी प्रेममा मेरो यहाँ केही लाग्या छ, केही लाग्या त छैन हामी।
त नै पारि यहाँ
के हो यार यो, काहीँ बाडुवा त होइन? ए ओहो अलिकति के भइरहेको छ भने चाहिँ अगाडिको क्रमले नन स्टप पल विथ अगाडिको यात्रा र त्यो यात्रामा
यो घोडे गाना गाना के लाग्यो ला न
सकिन्ला हो र प्रेम भाइ? सकिन त सकिन्ला हो, तर हामीले भेटेका ठाउँहरू नै नछोड्नु रहेछ त्यति बेला। त्यहाँतिर 101 देखिन लाग्थ्यो होला प्रेम भाइ, 101 देखिन लाग्थ्यो क्या काफल, 101 101 तैँले लगेको यो बाटोमा।
के उहाँलाई थिएँ के
अब हामीले अलिकति बढी खान चाह्यौँ, बढी भएको काफल हेर्न थाल्दाखेरि माथि माथि आउँदा त काफलै छैन, काफलका रुख हुँदा हुँदै एउटा दिन पुग्छौँ हामी। त्यो हाम्रो व्यर्थता भन्ने पक्कै पनि होइन, जङ्गलको भ्रमण चाहिँ हो नि त यो। यही भ्रमणलाई हामी लग्दैछौँ निरन्तर।
निरन्तर अगाडि बढाउनु।
प्रेम भाइ यहाँनिरको एउटा हाँगो छ यार मस्तको, यहाँनिर पाकेको काफलको।
कहाँ क्या गो टिप्दैन टिप्दैन त माथि
ल रुख है, यो एकदम हाँगोलाई निम्तै हाल्नुपर्ने भएको छ क्या। ए यहाँ त टिपिन सक्दै यहाँ न यहाँ तैँले पाए, यो पनि टिप्न आ त, मैले निम्ताए। त्यहाँ माथि देख्न सकिन्छ कि। आइज आइज, कस्तो यत्रो यो हातले लम्त्याइसक्यो त, एउटा मात्र हाँगो आएछ लाप्राम भाइ, आइज त। यस्तै आएछ होइन, तेरो र मेरो इच्छा इच्छा हुने होला एकचोटि,
पानी खुवाइदियो कि
पानी सकिनु पर्ने होला प्रेम भाइ। ए ला त, आ त आ त, सट्टा आ त, त्यो हातले समाइहाल त, ए त्यो समाइहाल त लाप्राम भाइ, यो त यार
छाड आउँदै म मजाक छ समय हाल्यो भने छाड्दाले।
ल आइज। अब प्रेम भाइले ऊ त्यहाँ रुखबाट चढेर र ऊ त्यहाँनिरको यो काफल गेडी कुटुक्क ऊ त्यहाँ कसरी राम्रोसँग यसको चाहिँ फोटो खिच्नै पर्ने छ होला। अहिलेसम्म देख्न सकिन्छ कि यो काफलको। अरे यो जति पाक्या काफल तैँले कहाँ पाउने रे यहाँबाट। एकदम यो आजको विशेषता, यो यस्ता हाँगोहरूमा हात पुग्दाखेरि, यो काफलहरू देख्दाखेरि आँखादेखि लिएर टिप्दाखेरिका हातदेखि लिएर यिनीहरूको स्वाद लिँदाको जिब्रोसम्मको हाम्रो यो आफैमा वर्णन गर्न सकिन्न कि यो पलहरू। त्यसै क्रमले अब यसमाथि नै यसरी काफल पाकेका छन्, यो काफललाई पनि हामी खान्छौँ। यो काफलको हाँगो अलिकति सानो, यसलाई चाहिँ हामी एकदम यो नमुनाको रूपले हामी राख्छौँ हातमा, केही समय अलिकति परैसम्म पुर्याउँछौँ यो हाँगोलाई, किनकि यो हेर्न लायक छ क्या, खान लायक पनि छ, तर त्योभन्दा पहिला अझ हेर्न लायक छ। ल यो यहाँ छ। अब चढ्छौँ हामी यो रुखमा। यो रुख कस्तो छ के छ, यो रुखको यहाँनिरबाट चढ्ने ऊ भएपछि अब यहाँ म चढ्न चाहन्छु हो। धेरै समयको भौतारापन यहीँनिर टुङ्गिन्छ त भन्न सकिन्न, अझै हामीले कति हिँड्नु पर्ने छ, तर केही समयको लागि ओहो यसका साना साना हाँगाहरूले नि अलिकति लोटाउँछ भन्ने जस्तो छ क्या शरीरलाई। यस काफल नभएर हामी निकै उभिसकेका थियौँ क्या, तर यहाँनिर भेट्यो। यो भेटेपछि अब यसलाई कहाँ छोड्छौँ त? आइज ब्रह्म आइज, यसलाई खाइहाल्नुपर्छ, यसलाई छोडेर त कामै छैन। आजको दिनको एकदम काँचो काफल खानु पऱ्यो कि जस्तो छ, पाकेको त खानु पऱ्यो नि। यसरी हातमा राति गेडी कुटुक्क। मान्छे किन छन् के काफल नभएपछि? काफल भएस् त आत आत, तेरो लागि मैले सुरक्षित हाँगो राखेको छु। यहाँ हेर, यहाँ हेर, होइन तुइलाई फाल्छु ल रुख, त्यही त भन्न लाग्छु।
त्यो हान्थ्यो आफै
यो हेर्न सकिन्छ कि कस्तो बबाल हाँगो। ल बरु मैले
काफल मैले खाएँ हो क्या त यहाँ।
ले ए एउटा खसिहाल्यो। ए खस्यो, कहाँ खस्यो त, कस्तो ठाउँमा खस्यो क्या अलिकति। ल आयो, त्यहाँनिर एउटा खतरा छ दाजु है, त्यो चाहिँ फोटो खिच्नलाई राख्या हो हामीले।
यो
अँ त्यो यो फोटो खिच्नलाई राख्या हो।
यो खिचाएको थियो बेला दाइ फोटो
कहाँ खिच्नु अलिकति, त्यो त नखाइ नहुने भयो क्या, के अरे नखिची नहुने भयो। आज काफल खान आयो भनेर काफलै भेट्दैन नि त त्यसरी।
नाइमाहरू त तिम्रो
मेरो पछाडि चाहिँ काफलै काफल छ, तर लुफामा छ क्या, त्यही भएर। ए यहाँनिर रहेछ ला तेरा
त्यो माछाहरूमा जाने
टिप मात्र होइन, यो हेर
त्यही भाइलाई सफाना लैजाउँ भने अब आफै खानु।
आएपछि त अलिकति खाए जस्तो त गर्नु पर्यो।
फोटो खिच्दै जाउँ त्यो मैले उही काफल खाउँ।
फोटो त खिच्नु, उही खाउँ।
काफल खाइलो त बरु टिप्दै हुन लाग्छ र अब त्यो झिल्ली ल्यायो।
लाजै मरुला। Yes, the one and only the नमुना of 21 century, काफलको नमुना। यो नमुनाले हामीलाई आज काफल खायो भन्ने त बनाउँछ नि, त्यसकारण यो हाँगोलाई म यो हाँगोको एकदम सौभाग्यशाली छु। यो हाँगो प्राप्त हुँदाखेरि हातमा काफलको यस्तो म काफलको हाँगोनिर छु जस्तो लागिरहेछ क्या। र त्यस क्रमले समय हाल अब त्यसको खाने क्रम जारी छ।
यहाँ त यहाँ यहाँ हातले
कसो प्रेम भाइ? उसलाई नचाखी नहुने भयो। राति यसलाई के भन्ने प्रेम भाइ? राति डाम, राति डाम। यो मच्छर मेरो आँखामा जानै खोजिरहेछ। के बा ओ नजाऊ है, आँखाको ढोका यसले ढप्काइहाल्यो त प्रेम भाइ यार। गयो मेरो त ए आँखामा छैन।
छैन आँखामा
काफल खाँदाखेरि डिस्टर्ब पुर्यायो। सक्यो त एकछिनमा। ल यो सहित अब हामी जान्छौँ कता? ऊ त्यो लालीगुराँस टिप्छौँ कि जस्तो लाग्यो प्रेम भाइ यार। आ त
भइ छाड छाड।
अब आइज। ए लट्ठी कहाँ छ मेरो? यहीँ छ। यहाँतिर के छ भने नि अब खुट्टा एकदम खस्किने छ क्या लट्ठी नभएपछि। अब हामी कहाँतिर आएछौँ भने चाहिँ एकदम हामी अब प्रेम भाइले देखाएको ठाउँतिर जानुपर्छ। कहाँ हो प्रेम भाइ यार त्यो? आइज अगाडि त जा, तैँले पो बाटो देखाएको छ यार, मैले कहाँ देख्नु। हामी घना जङ्गलभित्र के हुन्छौँ, घुमिरहेका छौँ। यो कुरा विधिवत छ, सर्वविविध। तर उति लट्ठी अनि हाम्रो भित्रपट्टि जङ्गलको म के भनौँ सोचेर तिमीलाई देखेर तिमीलाई भन्नुपर्छ है। तर के भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ अहिले, यो कुरा समयले भन्छ। के निकालिरहेछस् प्रेम भाइ? जिब्रोको त तैँले ट्वाक निकालिरहेछस् कि अलिकति जिब्रो फेस पनि अलिकति ठेकान नदिकन लागिरहेछ क्या। त्यसले गर्दा विथ हामी अल्टिमेट रोचक मोडसँगै घोचक पाइलामा मान्छेको बाहुल्यता छ, तर काफलको रित्तिने क्रम जारी छ क्या। त्यसपछि अब हामी अझ उही प्रचण्ड गर्मीसँग
रमाइलो अघि अघि
सही कुरा गरिस् तैँले। हामी के छ भने चाहिँ नि, हामीले जुन ठाउँमा पहिला काफल खाएको थियौँ नि त्यो ठाउँ छोडेर हामीलाई अलिकति अहिले
बाटो यही हो कि यही बाटो होइन,
हिँड्न हिँड्न बाटो हुनुपर्छ यही।
फिर्ता भएर पनि आउला नि।
वाउ यार, यो पछाडिको वातावरण यार बब्बाल छ होला भाइ। अहिले यार, अहिले साँझ पखा लाग्यो, यस्तो हावा आइरहेछ। दिउँसोतिर कस्तो आइरहेको थियो भने चाहिँ नि, दिउँसोतिर अलिकति निकै गर्मी गर्मी मात्र क्या, अहिले चिसो हावा छ क्या। ल त्यो कुरा पनि देखाउँदैछौँ। ऊ त्यहाँतिरको मस्तको बस्ती पनि देखिरहेको छ, यहाँ टाढाबाट अलिकति नदेखिरहेको रहेछ। त्यहाँतिर अहिले पुग्नुपर्छ केही समयको उसपछि। तर त्योभन्दा अगाडि अहिले दिउँसोभन्दा पनि अहिले अलिकति दिउँसो अलिकति काँचो दिउँसो थियो क्या पहिला, अहिले पाकिसक्यो दिउँसो। अहिले हावामा पनि अलिकति पानीका चिसो पानीका झोक्काहरू छन् जस्तो लाग्छ क्या। के भयो होला? अलिकति के छ भने चाहिँ यहाँतिर विचार पुर्याउनै पर्ने छ क्या। विचार पुर्याएन भने यहाँतिर अलिकति दुर्घटना हुन्छ र त्यो दुर्घटना हामी अहिले भेट्दैनौँ। भेटिहाल्यो भने त यहाँ बर्बाद छ। कतिौँ छ समयमा हिँड्नुपर्ने। के छ लाप्राम भाइ, के न के छ त? के ताक्दैछस्? आदि मानव जस्तो प्रेम भाइ त यहाँ।
आज म गर्न पहिले बिहा त
यसलाई हाम्रो ठाउँतिर अहिले मान्छेको विस्तार भइसक्यो प्रेम भाइ। हामीले सबभन्दा पहिला पत्ता लगेको ठाउँ अहिले अरूद्वारा पच्काइएको छ।
पछाडि खेल्ने कि दाइ
कसरी खेल्ने त प्रेम भाइ? उ गर त, यहाँबाट आ त, म खुसडी खेल्छु।
प्यान्ट गाँडमा थियो।
मर्न दे यार।
यहाँ त बर्बादै भइगयो त मेरो त प्यान्टको अहिले कन्डिसन अलिकति सक्यो। यस र कोसर्लियो बाख्राका पाठाहरू यहाँ छन् जस्तो लाग्छ, तर बाख्रै भने चाहिँ होइन है। फेरि के हुन् प्रेम भाइ तिनीहरू?
भेडाहरू हुन्, भेडा।
ओ डाइलग दिइसक्यो प्रेम भाइले, भेडाहरू लिएर तिनीहरू। तर हामी अलिकति यो समयको अलिकतिको तलको ओह्रालोलाई हामी चिर्दैछौँ, अगाडि बढ्दैछौँ हाम्रो आफ्नै तरिकाले। तर काँडा भने यहाँ कम छैन नै फेरि। एउटा काँडा आँखामा आइदियो भने अन्धोपना अहिले भइदिन्छ आफ्नो। त्यसकारण निकै मेरो भेस्टले निकै सङ्घर्ष गरिरहेछ, तर अब म अगाडि भइसकेछु। ए सही कुरा गरिस्, अब हामी पुगिसक्यौँ त्यो ठाउँमा। अब जाने बेला नि प्रेम भाइ यहाँबाट जाउँला है, पारे उहाँबाट। काफल त उही खाने, जाने बेला पारे यहाँ डाँडाबाट जाउँला है। अब त्यो फेदबाट नजाउँला यार, लास्टै हिँड्नुपर्ने हो कि त्यसले। र कहाँ हो भने यहाँबाटै हिँड्नु है पारे उहाँ हो।
सानो जग्गा।
त्यति बेला त हामीले भन्नु त छँदैछ, तर भन्ने कहाँ यार अहिले। यहाँबाटै हिँड्ने नि ला छ त। हामी बाटो बिराइरहेछु। मैले आज आएको बाटोलाई गएको बाटोसँग पनि जाने बाटोसँग मिलाइरहेछ। यो चाहिँ एकदम खुसीको कुरा हो। निरन्तर प्रक्रिया दोहोऱ्याइरहँदाखेरि याद बढी हुन्छ क्या। र के छ कस्तो छ यहाँतिरको अलिकति पहिला यहाँ खोला सोला थियो कि के हो जस्तो छ होला। विभिन्न चिजहरू बगाएर यहाँतिर राखेको छ। तर त्योभन्दा अगाडि अब ओहो अझ थाकियो क्या, अझ थाकियो क्या, अझ थाकियो, अझ थाकियो क्या, अझ थाकियो। तर थाकिनुभन्दा अगाडि कहीँ जाकिनु चाहिँ हुँदैन है अहिले। हो हामी सुरुवात यहीँबाट गरेका थियौँ जाने बेला, तर यही जाने बाटोमा पुगेर अझ हामी उही ठाउँमा अझ जाँदैछौँ। यस क्रम हाम्रो जारी छ।
होला।
हिँड हिँड अगाडि जान, अगाडि गएपछि पुगिहालिन्छ। ओ निकै थाक्यो यार अहिले चाहिँ फेरि। हाम्रो अझ पुगिने ब्रह्मा, पुगिने हो। हो पुगौँला नि भन्ने नै एउटा वाक्य काफी, शब्द काफी छ क्या यात्राको लागि। अरू शब्द चाहिँदैन धेरै। पुगौँला भन्ने एउटा आशा भरिएको शब्द चाहियो क्या। अनि अगाडि बढ्ने पाइला, ओ मा पुतलीले आँखामै हानिदिएको झन्डै अन्धो बनाउनेतिर लाग्या हो कि के हो, लड्नै पुग्यो त। तर यो काफललाई बिर्सिस कि के हो तैँले? अरे पाक्या छ कि भन्दैछ फेरि। यति राता राता के का राति गढी माने है तैँले? यति रूपले पाकेको रहेछ नि यस्तो गाडा। प्रेम भाइ चाखिहाल त, यहीँमै जाउँ।
ए
लात्ती दिने होइन नि त यस्तो देखेको चिजलाई, यस्तो पाकेको छ। रगत जिब्रोमा पाकेको रातोपन हो यो। हो प्रेम भाइको सङ्घर्ष चढाइ र मेरो जमिनको उभ्याइ। केही समयमा म पनि पुग्छु त्यहाँ। तर त्योभन्दा अगाडि एक चेनको सास फेर्नुपर्छ। यो जति स्वादी त धेरै कम छन् अरू।
हप्ता फैलाउनु रहेछ यहाँले।
पहिला अब छैन सकिहाल्दा होइन पाकेर
अब त सक्यो होला, सही कुरा गरिस्। ल अब म पनि चाड्छु, किनभने अब अन्तिम हाम्रो काफल खाने क्रमको आज अन्तिमतिर छौँ अहिले। अब कहिले खाइन्छ फेरि त्यो कुरा हामी चाहन्छौँ त छिटै, तर चाहँदैमा हुँदैन छिटो के फेरि। अरे तेरा यार, एउटा त ठाउँ ठाउँमा रहेछन् त लुकेर बसेका, यी ठाउँहरू कसैले नदेखाएको रहेछ। कस्तो डामिएको यो काफल है, कहाँ छ भने चाहिँ
नजिकको खेला
हेर्न सकिन्छ कसरी पाकेको छ कि यो।
पाकेको छ देखि, तर ऊ भइसकेको छ कि पाकेर पनि सकिसकेको
यो पनि यो काफल खानाको मजै अर्को छ, किनभने चाहिँ पाकेर पनि आफ्नो अझ वृद्ध अवस्थामा छ कि यो काफल। अरू काफलहरू कोही अधवैँसे छन्, कोही भर्खरका कलिलाई छन्, कोही रित्तिसकेका छन्, तर यो बुढो भएर एक ठाउँमा छोडिएको छ क्या। त्यस भएर हामी यस्ता छोडाइलाई हेला गर्दैनौँ, यी छोडाइलाई खोज्न थाल्छौँ, किनकि सबैभन्दा टेस्ट यिनीहरूमै हुन्छ भन्ने हामीलाई थाहा छ। एक हातले टेक्दै एक हातले काफल समात्दै। वाउ यार, यो चाहिँ मस्त भयो होला यो पनि। ल अब म प्रेम भाइकै हाँगोतिर जान्छु, किनकि म धेरै तलै छु, माथि त पुग्नु पऱ्यो नि त, माथि नपुगिकन देखिन्न फेरि धेरै चिज। कसरी पुग्ने माथि?
छ।
काफलको दार कच्ची हो र प्रेम भाइ? त कस्तो हो रे पारे, त्यहाँलाई हेर त कति राम्रोसँग छन्, निकाल्न तलतिरका हात लम्कान। अब बसी बसी खाने हो यहाँलाई, हेर यहाँलाई बसी बसी, अब बसी बसी खाने दिन आयो क्या। हामीले सङ्घर्ष गऱ्यौँ जस्तो छ, हाम्रा बच्चाहरूले बसी बसी दिन लाग्यो क्या। ल कस्तो छ त काफलको नमुना, पाकेर पनि बढी पाकिसक्यो होइन प्रेम भाइ यो कस्तो छ? यस्ता खाता त, यस्ता खाता
खाएको छ, खाएको छ उयो नि
खाइरहेको छ है, खा त, यस्ता टेस्ट आउँछन् यिनीहरू, पाकेर पनि ओभर पाकेको हो यो चाहिँ। तलतिर आएको हाम्रो कामै लाग्यो, ओभर ओभर। अब हामीलाई पुग्छ होला प्रेम भाइ आज त। टिप टिप टिप्नुभन्दा पनि मुखमा टिप पहिला।
कहाँबाट टेबललाई म अफिस।
हेर्दैछौँ, नजिकै नजिकै छन् अझ। ओहो ऊ हेर्न सकिन्छ, हाँगो लम्किसक्यो, त्यही पनि कस्तो लम्क्यो हाँगो भने चाहिँ राता राता भन्दा पनि रातो भएर पनि कालो भएको क्या, अझ रातोमा पनि काफलको यो सुकेको हाँगो होइन ब्रह्मै। दरुवा चाहिँ यसका बबाल हुन्छन्, कसो होला यसका चाहिँ। अब यहाँतिर यसो विचार गर्नु पऱ्यो, यो बबाल छ, अब पनि बबाल छ, यो पनि बबाल छ, यो पनि बबाल छ। ओठ त महिलाको जस्तो भयो, लिपस्टिक लगाए जस्तो। तेरो पनि हेर्न, मेरो ओठ लिपस्टिक लगाए जस्तो होला, काहीँ मलाई महिला त भन्दैनन्।
मैले भन्दा पनि भेट।
म देखाइहाल्छु आफ्नो जुङ्गालाई। जुङ्गा सानै छ तर त्योभन्दा वाउ।
अब योलाई पनि समाउँछौँ। अलिकति टाढाको हात पनि टाढासम्मै लम्काएर इच्छा बिच्छा भइगयो त होला मेरो त काफल इच्छे पिच्छे भइहालेपछि। अब म अलिकति यसको भित्री हाँगोमा चढ्छु अझ, भित्री होइन अग्लो स्थानमा। तर नि प्रेम भाइ होइन, बिस्तारै।
ए दाइ बिस्तारै हल्लिजन।
ल ल ल, यो अब यो काफल खाइयो, यसरी खाइयो, यो निकै पारी अगाउनै पारी खाइयो क्या यो। त्यसले गर्दाखेरि बाहिर त काफल त्यति थिएन, के बोला, बाहिर त त्यति केही थिएन, तर भित्री काफल यसरी पाकेर राता भएर पनि काला डाम्मे भएर प्रशस्तै थियो क्या।
ए बमरियो
त्यही भएर निकै खाइयो र काफलले पनि आफ्नो विशेषता, वृद्ध विशेषता यसरी पकाएर दियो हामीलाई। खाँदा खाँदा ओठ समेत राता, हात समेत राता होइन, हुँदा हुँदै धेरै रातो भयो। एला पुरै यो हाँगो टिप त प्रेम भाइ, छोडबाट केला आइला, अलिकति लुक्खामा मात्र पाकेको रहेछ। अब हामी अगाडि जान्छौँ। तलतिरबाट आयो। यहाँतिरको वातावरण गाउँले र यहाँ निगालाका प्रशस्त मुनाहरू उम्रिँदैछन्। हाम्रो लट्ठीसहितको यात्रा अगाडि बढ्दैछ। म यो गाउँ टाइपले मलाई अलिकति खिचिरहेछ यहाँतिर, त्यही भएर हो। यो गोरेठो त भन्न मिल्छ र यसलाई मिल्छ प्रेम भाइ? गोरेठो हो, प्राचीन गोरेठो, किर्तिपुर आक्रमण हुँदाखेरिको हो जस्तो मलाई लागेको छ। के काई उम्रिरहेका छन्। अहिले म धेरै के भन्न सक्दिनँ, पहिला अहिले हावा चाहिँ त्यस्तो चलिरह।
खाना बस्यो
बस्ने पारे उहाँलाई अलिक एउटा दोकानमा बस्नुलाई यहाँ क्या
परे यहाँ बस्छ, त्यहाँ दोकानमा बस्छ है।
तेरो
यहाँ तेरो दाइकोसँग
यो बब्बाल छ, यो बब्बाल छ, यो बब्बाल छ, यहाँ बस्न चाहिँ बब्बाल छ क्या।
तर कुवा हो दाइ, तर पानी छैन भन्ने कुरा।
कुवा हो र यो प्राचीन कुवा हुनसक्छ यार। यो पानी यसमा छ कि छैन त?
ए भाइ यो त कुवा नै महाकुवा हो, तर खानालाई पानी छैन, खाने पानी होइन यो,
हो, किन नहोला ला प्रेम भाइ, खानेपानी किन नहोला?
खाने पानी होइन यो, बनाएको वाला हो दाइ।
बनाएको हो।
यो जमानामा बनाएको वाला हो यो।
ओहो ये
हेर्न यो डिजाइन हेर्न
आमामामामा, सही कुरा सही कुरा। कस्तो ढुङ्गाहरू पनि कति है लामा लामा छन् यार। कतिसम्म छ? मलतिरैसम्म छ के हो?
छैन यति हो।
ए तेरी गहिलो पनि छ कि मान्नु? खाने चाहिँ होइन भन्ने कुरा सही गर्यो, किनभने त्यहाँ खोल छ होला पारे उहाँलाई। पारे उहाँलाई के को फेरि स्याम्पूको खोल पारे हेर्न।
सनसेट
अब हामीले यहाँलाई के पानी खाने त यार, भइहाल्यो नि। खालि कुवाको हामीले नमुना देख्यौँ क्या, अरू त हामीलाई केही चाहिएन। बब्बाल भ्यू छ कि यो घर र यो फुलको कि यहाँनिर क्या राम्रा फुल, रङ्गी चङ्गी फुलेका। र यो सँगै यो वातावरण अगाडि लाग्दैछौँ हामी। त्यसपछि एकदम फास्ट हुनुपर्छ, नत्र भने यो आलपोखरा भन्छन् यसलाई, पलम भन्छन् यहाँतिर। यो पनि बब्बाल छ। तल्लैबाट ल ठिक छ, तल्लैबाट एकदम एकदम के कति राम्रोसँग दौराहरू चिरेर राखेको छ भन्ने कुरा प्रेम भाइले धेरै अगाडि भनिसक्यो हो। देख्न मात्र अहिलेको समय ढिला भयो हाम्रो। वाउ, बबाल ठाउँ छ, ठाउँ खिचिरहेको छ है। अरू कुरा त्यस्तै हो। अलिकति प्रेम भाइ यो ठाउँले मलाई निकै उ गर्यो क्या तेरो रुख। यस यहाँबाट अब तल गइन्छ, त्यसपछि त्यो डाँडामा पुगिन्छ। परिगाउँमा हामी के गर्दैछौँ भने चाहिँ ओह्रालो लाग्दैछौँ। अब हामी भत्केबारीतिर जाँदैछौँ। यो कोसा के का हुन्? यी कोसा के का हुन् प्रेम भाइ? कोसा के का हुन् यिनीहरू त?
साग पकाएर खाने बेला
के का साग हुन् र ला? कुकुरले हामीलाई निरन्तर भुकिरहेछ, हामी बाध्य छौँ उसको भुकाइलाई सहन। यो घर चाहिँ बबाल छ है, हाम्रैतिरको यो स्वरूपमा जान्छ। यस्ता दरुवाहरूबाट नै खाना बन्ने रहेछ यहाँ, ग्यासबाट नहुने रहेछ लाइफमा होइन। अलिकति त्यहीँनिर
यहीँको त हो, आगाले पकाउनु, आगा खाना भने आगाकै हो क्या।
हो, जे भए पनि आगो is the best. एकचोटि हाम्रो डाइलग आगो थियो नि ला, आगो प्रभु रक्षा गर्नुहोस्। यहाँतिर पनि रहेछ। खुट्टा अलिकति पानी हातले उगाउँछस् भने ए कति त मान्छे त्यही बोतल सकाएरै तिन्ने उ गर।
हालले नै बोतल के हो
यो यहाँनिर
अन्त पनि हान्दै त थिएन तिनीहरूले।
यो पानी खान नि त, कोकको त्यत्रो टेस्ट मुखमै राख्यो होला प्रेम भाइ। लास्टमा त्यो पानीसँगै त्यो पानी खाइदियो है, नखाने भए म खाउँला, तँ नखाने मलाई कि तेरि पानी केही नभए पनि।
ल खा, म खाने हो, यो देवताको पानी हो।
ल यहाँनिर प्रभु एकदम रूपले देख्न सकिन्छ है, देवता हरेकतिर छन्। र यो पानी उगाउँदैछ प्रेम भाइले। कस्तो तातो छ कि चिसो छ ला?
एकदम मस्त
मस्त छ। ल म पनि खुट्टा धुँ कि यो चप्पल भिजाउने खाले हुने कसो हुने
भिजाउने हेर्नु तिन चप्पल अब यहाँ थियो मेरो
हो। अब ट्याक्क मिलाएर हामी चप्पलको अब फेरबदल गर्छौँ क्या, कति एउटै चप्पल एउटैलाई राख्ने फेरबदल।
लामा भयो, धेरै लामो भयो।
अरे ला तिन चप्पल त प्रेम भाइ यति लामा भयो कि मेरो 9 साइज त हो, 9बाट 10 साइज।
नौ भयो मान्छे छोर नभएको हेर्न यार।
ए तँ 6मा है, हुन पनि म 9 साइजको किन्छु, 10 साइजको पुग्छ क्या मेरो खुट्टामा लाग्दा लाग्दै चप्पल, अथवा चप्पलै भनौँ अरू तन्की।
ल मैले मजाले धोइदिएको छु।
तैँले धोयो होइन?
ल
ल ल ल ठिक छ। अब मैले के धुनु पर्छ मान्छे, ओ तेरि छान्नै मानिरहेको छैन अहिले कति चप्पलले। अन्तिममा ठुलो माया जताउन लाग्यो कि के हो मलाई। यसलाई लास्ट चिसो रहेछ त है। ल अलिकति खुट्टा भिजाउने, म त धेरै अब भिजाउनु केही छैन मैले। यो के हो, पोखरी त हो कि कसो होला? पानी मूलबाट फुट्या हो कि कसो होला यो? यो तलतिरको।
मुलको देखि पूजा सुजा धुप बालेको
ओ ल जा ठिक छ नि त, भिजा मस्तले। त्यो अनुसार हामी एकदम परिगाउँबाट हामी आउँछ। यसको घुमघाम निरन्तर छ होइन,
कस्तो फोन आयो
यसको एकदम कसको के होला यो? भुइँसाको, भुइँसाको खर्क देख्न सकिन्छ। हेर्नुहोस् त कति राम्रोसँग हो कि यो होइन यो भन्नेमा छौँ हामी। हो ल यहीँबाट जान्छौँ हामी। यहाँसम्म बस आउने रहेछ नि त है।
स्कुल बसमा
ए स्कुल बस मात्र रहेछन्, हामीले अलिकति जाने बस आउँछन् कि जस्तो लाग्यो त नरहेछ, केही छैन, हामी खुट्टाले पुगिसक्यौँ। हावा कडै रूपले लागिरहेछ अहिलेको समय है। र यो हावामा साइलीगाडको आइरहेछ ला। ब्याकग्राउन्ड जुन रूपले छ नि यहाँ, मलाई
ब्याकग्राउन्ड ल्याएको त यहाँको
यहाँबाट पारिउतिरका गडाहरू मस्तका छन्। अब अन्तिम अन्तिम तवरमा उ गर्ने यहीतिर आइसक्यो हामी।
यहीतिर हम आएका हौँ। ये बनाया नहीं था ना उससे,
कुछ
अभी ये बन गया अच्छे से।
बन गया बन गया। अभी ये किस्सा बनाना अपन का हिंदी से भी अच्छा बनाए हो गया न भाइ।
हाँ
हिन्दी भन्दा पनि अच्छा भवन चाहिँ बनिरहेछ यो।
यहाँनिर के भनिरहेको हो,
यो भवन होइन एउटा
कडो भवन छ ला
के बन्ने होला यो? यो के न
यो बन्ने पनि जे पनि बन्छ।
हामी त्यहाँको जङ्गलबाट चाहिँ त्यो परको जङ्गलको पनि परतिर पुगेर त्यहाँबाट यो बोसन हुँदै अहिले हामी त्यहाँबाट हुँदा हुँदै हामी अब भत्केपाटीतिर लाग्छौँ। भत्केपाटीतिर लागेर अनि किर्तिपुरतिर लाग्छौँ। त्यसपछि हाम्रो यात्राले आजको अन्तिम रूपलाई राख्न बाध्य राख्छ हामीलाई। र यो बाटो अस्ति आउँदाखेरि निकै धुलाम्य थियो, अहिले चाहिँ यसमा ढुङ्गा गाडिएको भेटियो होइन प्रेम भाइ?
यो गाडी गएको थियो।
गाडेकै थियो र यसलाई उयो दिन थिएन मान्नु।
पहिला थिएन, पुरै जहाँसम्म जाने वहीँसम्म थियो।
ए ल ल ठिक छ ठिक छ।
पुरै गाला आउँछ खालि।
त्यस क्रमले गर्दाखेरि र हाम्रो आजको उनीहरू र हामी जाँदैछौँ। Sir, where are you from?
From England, but I live here.
England. Oh, you live here?
Yeah, I live in Kathmandu.
Kathmandu in which place?
Well, in Bhaisepati. So not so Lalitpur.
Bhaisepati, Lalitpur.
Lalitpur, yeah.
Where are you going now?
Ah, just walk. Nice walk. Nice evening.
Wow, wow.
Like you, nice walk, yeah.
Yeah. So nice to meet you, sir. Yes, have a good journey, safe journey also. Yes, भन्दै हामी
यहाँनिर छौँ।
त्यस क्रमले अब हामी यो भैँसे ए भत्केपाटी भनौँ न त, उहाँ भैँसेपाटीबाट आउनुभएको रहेछ। तेरो क्लियर यति छ नि, यहाँ हेर्नु प्रेम भाइ, यति क्लियर छ कि म्यासको यसलाई यो क्लियरलाई हामी घुमाउनै चाहँदैनौँ क्या अहिलेको समयमा। मेरो के छ भने नि यो चाहिँ चम्किन लाग्छ, अरू चाहिँ बर्बाद भएको छन् सबदेखि।
ठिक छ, ओके छ।
यो चाहिँ मैले पनि कुराकानी एकदम रूपले बढिरहेछ हाम्रो अगाडि। हामी कति बज्यो होला अहिले? 5 बज्यो होला त प्रेम भाइ।
बज्यो।
हामी लगभग 5 घन्टाको जङ्गल यात्रा है। हामी 12 बजे बाहिर निस्क्यौँ र 5 बजे पनि जङ्गलकै आसपासमा छौँ होइन, जङ्गलमै छौँ हामी।
मै छौँ, जङ्गलमै छौँ।
जङ्गलभन्दा बाहिर जाने त अब केही समयको यो ठाउँ छोड्नै पर्छ हामीले, अनि आउँछन् घरहरूको ठाउँमा। प्रेम भाइ तैँले बम पड्काइस् जस्तो छ, उठ्छ त भत्केपाटी, उठ्छ त।
त्यो कहाँको भन्ने हो? त्यतिकै राख्दै तै।
हामी खैर के छैन भनेर छौँ। तरुल निकाल्ने त प्रेम भाइ अब
अब तरुल निकाल्नु पऱ्यो,
ओहो दाँत नै निकाल्ने कि अरू त हामीसँग उचैन अहिले त। तरुल त निकाल्ने, तर अब नङ पनि मैले काटिसकेँ धेरै अगाडि। अहिले चाहिँ के गर्ने त?
दाँतले निकाल्नु नि। तरुल
यो एउटा तिखो दाँत छ, तेरो त दाँतहरू पनि कस्ता छन् त हो?
चम्किला छन्, मेगासित खाएर बनाएका। ए ठोकिदियो।
ठोक्ने चान्स चाहिँ बाइकको पनि धेरै हुन्छ। त्यसभन्दा अगाडि हामी आफै ठोक्किन्छौँ भित्तातिर कि टेँडतिर, हो कि नै प्रेम भाइ?
हो, एकदम करेक्ट पोइन्ट हो यो भनेको। यो पोइन्टलाई हामीले लियौँ।
यस, हामीले लियौँ र यो पोइन्ट लिँदा लिँदै हामी अगाडि पनि बढिरहेछौँ।
घुम्न तँलाई तँसँग लास्टै रमाइलो लाग्छ।
यो घाँस कहाँ लग्दैछन् त? कहाँ लगिँदै होला त आमा? के भन्न सकिन्छ?
बाख्राले दिने घाँस।
बाख्रालाई दिनुहुन्छ?
हजुर, घरतिर पार्नै जाने हो।
मान्छेलाई खुवाइन्छ किन यो घाँस भन्नु त? खुवाइन्न।
मान्छेले त खान्छन् त, बाख्राले खान्छन्।
हामी रायो केही अरू हरियो त खान्छौँ, घाँसै हो नि त्यो पनि है।
हो हो बेटा।
तर यसरी यहाँ पिठ्युमा ल्याउँदैनन्, हातमा लिन्छन् त्यो घाँस।
यो त
कता आउँला
बस्ने कहाँ यो हो?
बस्ने? हामी पुरै मलतिर गएर बसौँ न। यस, हामी अब मलतिर जान्छौँ, त्यसपछि तलतिर आउँछौँ। That's it. चलोमा फ्ल्याटमा यस्तो हो, त्यसमा भनौँ न।
So put them
ओ binocular, वाह वाह wow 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 sir, wow, what a wonderful scene, what a close scene.
close.
I can see so near. My eyes are so wider now. Wow sir, wow.
Makes things close.
Binocular. Thank you very much sir.
Ah, you're welcome.
So much a generous person and a beautiful soul that touches us and that remind us what a human being, sir. Yeah, you're yeah.
Okay, no, good. Enjoy your time. Nice view.
How long have you been here in Nepal?
Nepal, more than 1 year, 1.5 years.
Yeah, 1 year.
Yeah.
Just living here.
I live here, work here.
You also work here?
Yeah.
Where, sir? Bhaisepati?
No, I work in my office is in Kumaltar. I work in agriculture.
Oh yeah, can I please mention your name sir? What's your name?
My name is Dave.
Dave.
Yeah, like Dave.
Dave.
David Beckham. You know David Beckham, footballer?
He's a legendary footballer.
He has the same name as me.
David Beckham. Yeah.
Oh, yeah.
Oh, thank you very much sir.
Okay.
Wow. पहिलोचोटि बाइनाकुलर पनि चेक गर्न पाइयो, त्यसले गर्दाखेरि wow, what a great experience भन्छु है म यसलाई। हामी आज जङ्गलमा यति समय बितायौँ कि हामी अगाइसक्यौँ क्या प्रेम भाइ, होइन, अनुभवबाट।
हो
त्यस क्रमले आजको दिन पुरै जङ्गलमय भइसकेपछि अब चाहिँ हामी जङ्गलबाटै सुरु र जङ्गलमा नै अन्त्य गर्न चाहन्छौँ र यसपछि आफ्नो रुममा पुगिन्छ त्योभन्दा अगाडि यो जङ्गलमा। प्रेम भाइ के छ भन्नु ल, भनिहाल्छ।
एकदम गाइस, एकदम रमाइलो भयो,
तेरो त्यही अल्टिमेट मोडलाई अनलक गर्छ यहाँनिर र त्यही अनलकबाट हामी यसलाई the end हान्छौँ।
एकदम रमाइलो भयो। काफल साफल खाइयो टन्न,
यस काफल हो,
सेलो खाइयो, राम्रो भ्रमण पनि गरियो।
राम्रै एकदम पलहरू हाम्रा व्यथित भए र त्यो व्यथितसँगै अब चाहिँ त्यो अतीत भयो होइन, र त्यो व्यथित भयो र त्यसलाई म यहीँनिर राख्दै अर्को त्यो मोमेन्ट र त्यो समयलाई चाहिँ कैद गर्न आउँछौँ।
मेघमा
र यो घाँसे मैदान सहित यहाँतिरको फाटमा आज म बिट मार्छु।
भावनामा हात भन्दै।
Yes, keep it up, yeah, just keep loving, yeah. ल।